चक्रको पश्चिम पुछारमा मलैबम्मको दरबारका अवशेष भेटिन्छन्। ती अवशेष ओखल रहेछन्। ठूलो ढुङ्गा मुन्तिर ससानो गुफा। भूकम्प आएपछि भत्किएर गुफा जस्तो भएछ। दरबार छेउछाउ खिङ्रिङ्ग हाँसेका ढुङ्गा भेटिन्थे। प्राय ढुङ्गामा भेटिन्थे मसिना धर्का, पाउको चिन्ह र ससाना खोपिल्टा। मन्दिरले मलाई सबै देखाएको थियो। हजार मान्छे थिए काम गर्ने। मन्दिरले सुनाएको थियो, 100 जनाले त एकैपल्ट ओखल कुट्थे। पञ्चदेवल उच्च माविमा मन्दिरेको र मेरो चिन्जान भएको थियो। स्कुल पनि कति टाढा हो, झर्दा आधा घन्टा र उक्लिँदा 2 घन्टा लाग्ने। बाले म कालीकोट पुगेको भोलिपल्ट नै दगुराउँदै लगेर भर्ना गरिदिनु भएको थियो 7 कक्षामा। स्कुल पनि कर्कट पाताले छाएको। कर्कट पातालाई हावाले बेला बेला माथितिर फर्काउँथे। छानो खस्छ कि भन्ने डर सधैँ हुन्थ्यो। स्कुलको छेउमा ठूलो पिपलको रुख थियो। गर्मी लाग्यो भने कर्कट पाताको रातदेखि अत्तालिएका विद्यार्थीलाई सरले त्यसकै छायामा पुर्याउँछन् रे। यो पनि मन्दिरले नै सुनाएको थियो। म भर्ना भएको तेस्रो दिन, त्यही दिन घर फर्कँदा उकालोमा मन्दिरसित मेरो चिन्जान भएको थियो। म हिँड्न सकेको थिइनँ। ऊ मेरा पछि पछि थियो। बाटोमा उसैले सुनाएको थियो, वीरेन्द्र रनिङ सिल्डमा ऊ सधैँ फर्स्ट हुन्छ रे 300 मिटरको दौडमा। अरू केटाहरूसँग उसको दोस्ती पनि छैन रे। तिनले उसलाई अङ्ग्रेजीमा नाम काटेर बोलाउँछन् रे, टेम्पले। उसलाई अरू केटाहरूले टेम्पले नामबाट बोलाउँदा रहेछन्। पछि मैले थाहा पाएँ बजारको पूर्वपट्टि उसको घर छ, बाउ छैनन्। एक्लै आमालाई उनै हेरविचार गर्छ। ऊ बिहान बिहान बजारमा साग र दुध बेच्न आउँछ। उसकै घर अगाडि ठूलो धारा थियो। दोस्ती फाइदा भयो, नुहाउन पाइने। नुहाउन जाँदा भुटेको भटमास र मकै पनि खान पाइने। बिहान बिहान ऊ दुध र साग बेच्न बजार आइपुग्थ्यो। दिउँसो मौका पऱ्यो भने सुटुक्क हाम्रो दोकान अगाडिबाट मलाई इसारा गरेर बोलाउँथ्यो। बजार आसपास जताततै हिँडाउँथ्यो र रमाइला रमाइला कुरा सुनाउँथ्यो, भाषा सिकाउँथ्यो, उकालो र ओह्रालो दगुर्न ट्रेनिङ दिन्थ्यो। एक दिन उसले मलाई बजारको पूर्वपट्टिको अग्लो ढिस्को चढायो। ढिस्कोमा पुग्न बनाइएको थियो ढुङ्गाका 175 खुट्किला। त्यहाँमाथि ठूलो ढुङ्गो थियो, एउटा घर जत्रो। त्यहाँ बसेर तलको बजार हेर्न उसैले सिकायो। यही ढुङ्गामा बसेर रानीले कपाल कोर्थिन् रे, उसले सुनायो। उनै रानी के मलैबम्मकी स्वास्नी। साँझ पख पश्चिमतिर डुब्ने घाम, पश्चिमतिरै लहरै ठडिएका पातला पहाड, पहाड सँगसँगै बटारिँदै कटासीतिर हिँडिरहेको कर्णाली। मन्दिरे कहिलेकाहीँ रानी ढुङ्गामा बसेर टाढा टाढा हेरेर टोलाउँथ्यो। म पनि टोलाउँथेँ, बाले हामीलाई कहाँ ल्याएको होला। बजार प्रतिमाबाट सुरु हुन्थ्यो। प्रतिमामा सिजनअनुसार सुन्तला र स्याउ थुप्रन्थे। बाटोको दुवैपट्टि लहरै कटासे साउका दोकान थिए, 6-7 दोकान। अलि माथि आएपछि होटलहरू सुरु हुन्थे, जसका प्राय साइनबोर्डमा लजिङ फुडिङको व्यवस्था छ लेखिएको थियो। अझ माथि आएपछि विष्णु टेलर्स, अझ माथि आयो भने सुन्दर नाईको सैलुन। नाई बेला बेला यस्तो धाक दिन्थ्यो, म यो डाँडामा त्यसै आएको छैन, सिडिओले बोलाएर आएको हुँ। अझ माथि आयो भने खम्बाहरूको लहरै होटल र बजारको अन्तमा चौतारो, चौतारोसँगै ताडीका पाण्डेको तरकारी पसल थियो। पसलको छेउमै पानीको धार। अगाडि जिल्ला प्रशासन कार्यालय, जहाँ हप्ता दिनमा चामलका कुपन लिनेको लाइन हुन्थ्यो, अनि बायाँपट्टि जिल्ला प्रहरी कार्यालय। गेटमा बन्दुक समाएको उभिएको पुलिस। चौकीको बायाँपट्टिको ढिस्कोमाथि थियो जिल्ला विकास समिति। छेउमा चौर, चौर पनि एकदम सानो, जहाँ साँझपख पुलिस र बजारका केटा भलिबल खेल्थे। बल पटक पटक उफ्रेर चौकीको छानामा खस्थ्यो। चौरको माथिपट्टि जिल्ला अदालत, अदालतको तालुमा रानी ढुङ्गा। यति थियो सदरमुकाम। सदरमुकामबाट पूर्वपट्टि हिँड्दै गयो भने आइपुग्थ्यो ताडी। त्यही ताडीमा मन्दिरेको मामा घर छ अरे। मन्दिरले मलाई बजार मात्र डुलाएन, वन पनि डुलायो। ऊ दाउरा लिन जान्थ्यो, म पछि लाग्थेँ। काफल गुराँसका जङ्गल सल्लाघारीमा हिँडाउँदै मन्दिरले मलाई पूर्वतिरको जङ्गलको सन्नाटा चिर्दै काउले खोला पुर्याउँथ्यो। ओसिएको वन, माकुराको जालमा अल्झेर काँपिरहेका सल्लाहका मसिना पात। सर्याक सर्याक हिँड्न कम्ती मजा थिएन काउले खोला माथिपट्टिको भिरमा। अझ काफल पाक्यो भने त मन्दिरले बनै वन कता हिँडाउँथ्यो कता। काफलका हाँगामा बसेर दिनभरि काफल खायो। हाँगामा बाँदर झैँ झुन्डियो, चिच्यायो।
जब असार लाग्थ्यो वन अर्कै हुन्थ्यो। दिनभरि पानी दर्किन्थ्यो, हुस्सुले सारा वन ढाक्थ्यो। बजारमा पनि नजिकैका मानिस देखिँदैनथे। आकाशबाट बादल ओर्लेर सबैलाई छोपे जस्तो।
जा रे अपने मंदिर।
मलाई यस्तो मौसम खुब मन पर्थ्यो। रात दिनको झरीले सिउसिउ चिसो हुन थालेपछि मान्छे काखीमा हात च्यापेर बजारलाई फन्का लगाइरहन्थे। जब झरी उग्रिन्थ्यो मेरी बाबै पहाडका तालु सिरक ओढे जस्ता देखिन्थे। पूर्वपट्टिको चुलीमालिकाको तालु हिउँले भरिन्थ्यो, जता हेऱ्यो त्यतै हिउँ। जब फागुन चैत लाग्थ्यो गुराँस फुलेर वन राताम्य हुन्थे। मन्दिरले मलाई गुराँसका फूल खान सिकायो। फूलका फेद कर्याक्क पारेर टोक्दा टर्रो रस मुखभरि हुन्थ्यो। पछि बानी नै पर्यो।